केरे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभयो। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। यो देशको हरेक नागरिकले सुन्न जरुरी छ। केरे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? साथीहरू त त्यहाँ गएपछि भन्न थाल्नुभयो पुरानोको दिन गए, पुरानोको अर्थ छैन, पुरानोको औचित्य छैन, यो धरती आफैमा पुरानो हो। के गर्ने? यो खगोल भित्रमा कुनै एउटा नयाँ ग्रह पत्ता लाग्यो भने उतै बसाइ सर्ने। नेपाल देश आफैमा पुरानो हो, के गर्ने? पृथ्वीको मानचित्रमा अर्कै कुनै देश झलक्क टल्केको देश आइपुग्यो भने यताको नागरिकता छोडेर उतै सर्नतर्फ लाग्ने। संसारको जुन कुनामा पुगे पनि अघिल्तिर बर्गर आओस्, अघिल्तिर चम्किँदै गरेको सिजलर आओस्, एउटा गोर्खेलाई एउटा नेपालीलाई सोध्यो भने तिमीलाई मनपर्ने खाना के हो भन्यो भने भात दाल तरकारी गुन्द्रुक नै भन्छ सभामुख महोदय। के गर्ने? पुरानोको दिन गयो भनेर यो हाम्रो पुरानो खानपिनहरूलाई पनि छोडेर जाने।
रामकुमारीलाई मान्छे भए केही भन्नुहुन्थ्यो अरे, झाँक्रीलाई के भन्ने अरे? ल घडीवालालाई त्यसमा बलिको बोको बनाइदिएको मात्रै हो। अब त यसमा त ऊ डामी नै भयो, डामियो भने त गयो त केटो त। समाजको लागि हो, हिम्मत गर्नुपर्छ, जे त होला। 70 वर्ष बाँचिहाल्यो, अब कति बाँचिन्छ? हद एकदम म्याक्सिमम बाँचियो भने 10 वर्ष होला।
खालको रस्साकसी गरे यो कुलिङ पिरियडमा। अन्तत त्यसका सभापति रामहरि खतिवडालाई नैतिक रूपमा जिम्मेवार ठहर्यायो, तर उनी म नेताहरूसँग सल्लाह गर्छु यो खालको अभिव्यक्ति दिइरहेका छन्। जे दृश्य त्योभन्दा अगाडि उनी संसद त्यो समितिमै कुर्लिन्थे, मैले गरेको हो भन्थे, चर्का चर्का आवाज गर्थे, अन्तत फेरि प्रश्न उनीतिरै सोझियो। त्यो समिति भने चाहिँ एक खालको यो समय कटाउने मात्र र सार्वभौम भनिएको त्यो संसदीय समिति भनेको त्यसको कुनै भ्यालु केही अर्थ नरहेको चाहिँ यो एउटा प्रकरणले स्पष्ट रूपमा देखाइदिइरहेको छ।
त्यो त त्यो नाङ्गै छ, त्यो बादशाह नाङ्गै छ हो क्या। त्यो खालि त्यो जनतालाई मूर्ख बनाउने कुरा हो। यो माथिबाट भएको त्यो राम्ररी भन्ने केटाले यो गरेकै होइन। यो त्यस्तो ल्याङ्ग्राले यस्तो गर्न सक्छ त?
त्यत्रो धेरै रस्साकसी गरे, के के न अनेक गरे, लास्टमा अब न कसैलाई कारबाही न केही, अब त्यो समिति
त्यो त तपाईँले त्यो दुईजना इन्डियामा बक्सिङ खेलेको हेर्नु भएन, के भन्थ्यो केटाकेटी हो, इसको हम पहिला दिमाग करेंगे, उसके बडी करेंगे, लास्ट में बच्चे है भन्थ्यो होइन। के हो त परिणाममा? यस्ताको चाहिँ ल्याङ्ग्राहरूको सुरुमा आवाज ठुलो हुन्छ क्या, जब पछि बाघे झप्पु भेटिन्छ नि त्यसपछि रियल फाइट हुन्छ। तर यहाँ दुर्भाग्य के हो भने अब यो प्रतिपक्षका रासोपा अर्का पनि थिए नि त, दुईजना थिए होला नि त त्यहाँ, उनीहरूले त्यसलाई छताछुल्लो बनाइदिएको भए यिनीहरू नाङ्गे झार हुन्थ्यो। तर तिनीहरू पनि सम्झौतावादी भए, तिनीहरू उस्तै मान्छे हुन्।
झन्डै यहाँ चाहिँ नि हामीलाई त गोदागोद, त्यहाँ गोदागोद परिस्थिति भयो, अनेकन ठुलो रस्साकसीबाट बलबाल बाँचियो, यी खालका तर्क गर्न थालेका छन्।
के भात कति खाइयो अरे त? चिकन रोस्ट खाइयो कि खाइएन? पहिला यो रवि लामिछानेले यसै गरेर रासोपाकै एउटा ल्याङ्ग्रालाई सही गराएर साथीलाई जेल पुर्याए होइन। अब त्यही गर्दाखेरि ढाकारामको त्यो हाल भयो, मुकुल ढकाल पार्टी छोड्नु पर्यो। त यहीँबाट बुझिहाल्यो नि यिनीहरू कस्ता मान्छे हुन् भनेर। हामीले प्रश्न उठाइदियो भने हामीलाई नै गाली गर्न थाल्छन्, बोल्नै हुँदैन, एक शब्दै बोल्नु हुँदैन। यिनीहरू मान्दा मान त मान्छे नै छैनन्, यिनीहरूले जे गरे पनि यो भनेर देवत्वकरण गऱ्यो भने वाह प्रोफेसर त यस्तो पो हुनुपर्छ भन्छन्, होइन भने बेस्यावृत्ति। अब यस्तो जाम संस्कार भएका मान्छे बसेका हुन्छन्। उयो हाम्रो हर्क साम्पाङले क्या रामकुमारीलाई मान्छे भए केही भन्नुहुन्थ्यो अरे, झाँक्रीलाई के भन्ने अरे? ल हेर बोलेको। अब यस्तो भएपछि त पार लाग्दैन नि। अब यही कुरामा पनि होइन, अब अस्ति हामीले त्यो महावीर पुनको कुरा आयो नि, पत्रकारले प्रश्न सोध्यो, मलाई नगर है बाबु यो बेकार फसिन्छ, यिनीहरू डेन्जर मान्छे हुन् भन्दै थिए, भन्दा भन्दै भन्दा भन्दै उसले जे भनेको थियो त्यो मेरो भ्याउसोमा भिराइदिए। ए 15 दिन त हर्कै साम्पाङको नेतृत्वमा खेतीपाती नै गरे। अब जबसम्म यो बुद्धि रहन्छ नि बाबु, तबसम्म अपेक्षा गरेको कुरा केही पनि हुँदैन। यो कुलिङ माथिले गरेको, मुख्य सचिव र प्रधानमन्त्रीले गरेको, शेरबहादुरको पनि सम्झना छ। त्यो घडीवालालाई त्यसमा बलिको बोको बनाइदिएको मात्रै हो, तँलाई मन्त्री बनाउला यो मिला त केटा भनेको हवस् भन्यो, तर महँगो पऱ्यो कुरा त्यति हो।
अब त्यसमा चाहिँ मुख्य सचिवको अभिव्यक्ति कि प्रधानमन्त्री, काङ्ग्रेसका सभापति प्रचण्ड लगायतलाई यो कुलिङ पिरियड राख्नु हुँदैन भनेर माग राखेकै हो र चाहिँ नि पदीय हैसियतले कुरा राखेको त्रुटि हो भने सच्याउनु पर्यो, कर्मचारीलाई विश्वास नगरिकन यो चाहिँ विश्वासको खडेरले समस्या आयो, यो चाहिँ नियतवश होइन, यो मानवीय त्रुटि हो, म लागिरहन्छु, यो त राख्नै हुँदैन, ऐन नबन्दासम्म लाग्छु भनेर हाक्का हाक्की अभिव्यक्ति दिएछन् मुख्य सचिवले।
हो नि त, सबै कमिसनको पोको, गलत काम गर्ने, गलत गर्न सिकाउने जम्मै ज्ञान प्रविधि भएको त कर्मचारी नै हुन्छ। तैँले मलाई अराइस, अनि तैँले अराए बमोजिम मैले गरेँ, अब अहिले बलिको बोको म, उसको त अख्तियारको प्रमुख खाने हिसाब थियो, उसका लागि यो ल्याइएको थियो। अब त यसमा त ऊ डामिने भयो, डामियो भने त गयो त केटो त। त्यसपछि ऊ चाहिँ त्यो मुडमा आइरहेछ। त्यसरी बुझ्नुपर्छ हामीले।
हाक्का हाक्की उनले स्वीकार गरेको पनि देखियो। अब त्यो समिति जे छ त्यसले जसलाई त्यहाँ नैतिक जिम्मेवार ठहर्यायो, अब बाँकी यसमा केही कतै कहीँ कसैलाई केही नभइकन आनन्दले यो चल्छ, यो राख्छन् पनि, अनि सिद्धि होइन त राख्छ, खेल खतम।
यो केही हुँदैन, यो मान्छेलाई मूर्ख बनाउने कायदा हो, काहीँ केही पनि हुँदैन। अब यसो अब मैले कतिचोटि भनिसकेँ, नैतिकताको प्रश्न हो। नैतिकताको प्रश्न भनेको चाहिँ अनिवार्य हुँदैन, त्यो ऐच्छिक हुन्छ त्यो। अब त्यो पालना गरे पनि हुन्छ, नगरे पनि हुन्छ। समाजले चाहिँ सोसियल अडिट चाहिँ भइरहेको हुन्छ। जस्तो त्यही रामहरिको त्यो घडीको कुरा पटक पटक निकाल्छन्, गगन थापाले भनेकै छ, बाख्रा त देख्नै हुँदैन, मै आत्तिन्छु आफै भनिरहेछन् नि।
रामहरिको त घडी मात्र होइन, उति बेलाको कहिलेतिर 48तिरको पनि नयाँ पुस्तालाई थाहा नभएका धरी ल्याएर छारस्टै बनाइदिए।
त्यो चाहिँ यो काण्डपछि त्यो पनि कुरा आयो भनिरहेछ हाम्रो यो उसले गगन थापाले, रामहरिलाई घडी, मलाई बाख्रा, रविलाई चाडा स्वास्नी, बाँचुन्जेलसम्म छोड्ने विषय छैन भनि नै उनीहरू खुल्ला खुल्लम खुल्ला त्यसलाई आत्मसात गरेर हामी यसरी नै फोहोरसँगै बाँचिरहन्छौँ भन्नेमा। यही भएर त रासोपाले पनि त्यो रासोपाका अध्यक्षलाई नै डाम्नेमा पनि नोट अफ डिसेन्ट लेख्न सकेन, कुलिङमा पनि नोट अफ डिसेन्ट लेख्न सकेन, न त्यहाँको सत्य बाहिर ल्याउन सक्यो, केही पनि ल्याउन सक्यो। त्यसै कारण मैले भनेको यिनीहरू आधारभूत रूपमा उस्तै मानिसहरू हुन्, यिनीहरूको चक्करमा गइयो भने फसियो।
ठुलो धम्की आयो, खप्न सकिएन भन्न थाले तिनीहरू। फेरि
धम्की त साधारण, त्यसो भने हामी बोलिरहेछौँ, हामीलाई धम्की आउँदैन होला त? मलाई दिनको एउटा सोधिरहेको हुन्छ, तपाईँ यस्तो कडा बोल्नुहुन्छ, धाकधम्की आउँदैन भनेर, आउँदैन होला त? आउँदैन भनिदिन्छु म, आउँदैन होला त हामीलाई? एक शब्द बोल्दाखेरि त ए चरित्र हत्या गर्छन्, मेयरै उत्रेर सुरेन्द्र केसीलाई संसारभरि लखेटौँ भन्छ भने अनि आवारा गुन्डाले छोड्दो हो? तर समाजको लागि हो, हिम्मत गर्नुपर्छ। जे त होला, 70 वर्ष बाँचिहाल्यो, अब कति बाँचिन्छ? हद एकदम म्याक्सिमम बाँचियो भने 10 वर्ष होला, ल 5 वर्षमा मरिएला, सो what भने नि मर्नु त छँदैछ। अनि त्यस्तो एउटा हिम्मतले हामी साधारणतः हिँड्छौँ भने अनि यिनी नेता भई टलेका, सांसद भई टोपलेका, मन्त्री भई टोपलेकाहरूलाई चाहिँ यति पनि हिम्मत आउँदो रहेछ
एक खालको यो कुलिङको नाटकबाजी सकियो डाक्टर। यतैपट्टि चाहिँ पछिल्ला केही यता यी राजनीतिक दलहरूमा खास गरिकन ठुला नेतृत्वमा जे खालका प्रश्नहरू खडा गरे अरू दोस्रो तेस्रो लेयरका नेताहरूले, अहिले अब सबै फेरि त्यहाँ गएर लुटपुटिने परिस्थिति सिर्जना भएको हो। रामकुमारीले अब आत्मलोचना, झलनाथ खनाल र माधव नेपालको पनि द्वन्द्व देखिएको थियो, अब के हो कसो फेरि त्यहीँ ऊ होला जस्तो छ। उता विद्या भण्डारीका त त्यहाँ खुलिस भनेदेखि भनेर भटाभट कारवाहीपछि अब चुइक्क बोल्न नहुने परिस्थिति भयो। शेखरै हिजो चाहिँ यो सरकार ढाल्नुपर्छ भन्थ्यो, होइन 84सम्म जान्छ भनेर अब कात थापेका छन्। जनार्दन पनि होइन अब यी खालका गरेर अब एक्लै अर्कालाई खेदो नखन्ने भन्ने परिस्थितिमा पुगे भन्ने भयो। श्रीमान श्रीमतीको त अब खै के हो कसो ठुङ्गै छैन डाक्टर साहब। पछिल्ला घटना जे देखेका थिए अब सबैले सबैलाई त्यहाँ जो सेट गरेर मिलाए जस्तो देखियो होइन डाक्टर साहब। अब
होइन? यिनीहरूको यो भातको लडाइँ हो, विषयको लडाइँ होइन। होइन, सैद्धान्तिक लडाइँ भए सिद्धान्त नमिले एउटा घरमा त बस्न सकिँदैन भने एउटा दलमा कसरी बस्न सकिन्छ? तर यो झगडा सिद्धान्तको होइन, विषयको होइन नि त। रामकुमारीहरूले नि हिजो पार्टी फुटाउँदा विषयगत फुटाएका थिए र विद्या भण्डारीको चरित्र हत्या गरेर चाहिँ क्रान्तिकारी पल्टेकी थिइन् रामकुमारी, यही थियो नि त कुरा। अब के का लागि त भन्दा 6 महिने मन्त्री, त्यहाँबाट पनि त रुँदै बाहिरिनु पर्यो भनेपछि त बेकार रहेछ भन्ने कुरा त उनलाई त्यही दिन थाहा भइगयो। झलनाथको हकमा मैले नै भनेको थिएँ, माकुनेको बहकाउमा लागेर पार्टी फुटाउनेमा सही छाप, त्यो पनि झलनाथ जस्तो नेताले सुहाउने कुरा हो र? अरू सबै गरौँ ठिकै छ, तर पार्टी फुटाउने कुरामा मेरो सहमति छैन भनेको भएदेखि भविष्यको राष्ट्रपति झलनाथ नै हो। क्लियर थियो नि त कुरा। त्यस कारणले यो कर्मको फल हो, गलत कामको नतिजा कहिले पनि गलत हुन्छ भन्दो रहेछ क्या गीताले। यो गलत काम थियो, परिणाम पनि गलतै आयो।
त्यो त उनले भनेकै छ, औचित्य नै पुष्टि गर्न सकिएन।
अब त्यो सामान्य मान्छेले भन्न सुहायो, उहाँलाई त्यसो भन्न सुहाउँदैन। औचित्य पुष्टि हुन सक्छ कि सक्दैन भन्ने कुरा देखेर मात्रै त्यो निर्णय गर्नुपर्थ्यो। उहाँलाई त्यो भन्ने छुट छैन, त्यो सुविधा उहाँले प्रयोग गर्नै पाउनुहुन्न। उहाँहरूले अब गर्ने भनेको हात उठाउने, गल्ती भयो, यहाँसम्म पार्टी ल्यायौँ, यो अनुभवका आधारमा तपाईँहरू अगाडि जानुहोस्, हाम्रो भूमिका सिद्धियो, यो हो भन्ने कुरा। तर ल्याङ ल्याङ किन गरिरहन्छ भने अझै पनि राष्ट्रपति हुने लभ छ, माकुनेलाई त अझै प्रधानमन्त्री हुन्छु होला भन्ने आफ्नो पार्टी फुटाएर शत्रुको चरणमा प्रधानमन्त्री भइदिनु पर्यो हजुर भन्नेले अनि त्यसै त्यत्रो अपराध गरे होला त, केही न केही त बुझेरै गरे होला।
त्यस पछाडिका यी घटनाक्रमहरू देखियो। तर अब ती राजनीतिक दलहरू जुन जुनमा यो खालका द्वन्द्व देखिएका थिए, त्यो जुन भाग नपाउँदाको पीडा चाहिँ भाग पाएर यिनीहरू शान्त भए कि अथवा यो चाहिँ सामाजिक विषयवस्तु यिनीहरूले चाहिँ नि यसो हाइलाइट आउनको लागि यो उचाल्दै थिए, अब त्यस पछाडि थचारियो डाक्टर साहब।
अनि त्यो उनीहरूको व्यवस्था, उनीहरूको बाध्यता हो। अब समाजवादीभित्र 7 सांसद प्रेम आलेसँग छ, माधव कुमार नेपालसँग 2 जना होला,
मेटमणि र माधव नेपाल मात्रै
राजेन्द्र पाण्डे पनि छन् नि 3 जना, त्यति हो। अब मेटमणि आफै ठुल्ठुलो कुरा गर्थे, 7 करोड काण्डमा डामिएपछि सकिएको। त्यो चाहिँ छोटी मुख बढी बात गर्थे, कस्तो ओलीलाई यो ओली के को यो भन्थे। त्यस्तो नेताले त्यस्तो बाफ्रे ओलीसँग पङ्गा लिनु ठिकै छ, एउटा हैसियतको मान्छेले पङ्गा लिनु एउटा कुरा हुन्छ, मेटमणिले नै पङ्गा लिनु त आश्चर्य हो नि त। तर प्रेम आलेले चाहिँ त्यो हिम्मत किन देखाउँथे भने उनीसँग 7 जनाको फोर्स छ। अहिले चाहिँ यो दल विभाजन सम्बन्धी नियम कोनि के के भएर मात्रै कुनै पनि बेला त्यो पार्टी चाहिँ त्यस प्रकारले विभाजित हुनेवाला छ। दल विभाजन सम्बन्धी के विधेयक आउन अस्ति त्यो रोकियो नि त, त्यतिका लागि त्यो आउन लागेको भन्ने लगायतका कुराहरू पनि त्यहाँ थिए। तर ती कुरालाई म प्राविधिक मान्छु। मुख्य कुरा के भने उनीहरूले पार्टी फुटाउने अपराध गरे, पार्टी फुटाउने अपराधीहरूलाई छोड्ने कुरै छैन, तिनीहरूलाई बक्साउने दिने कुरै छैन र तिनीहरू किनार लाग्नुपर्छ, यसमा कुनै बटिफको गुन्जाइस छैन। यिनीहरूको चाहिँ विगत हेर्दा चरित्र पनि ठिक छैन, मतलब राजनीतिक चरित्र होइन, र यो अभ्यास हेर्दाखेरि पनि पदका लागि मात्रै यो भइरहेछ, कजका लागि त पार्टी त के देशै पनि फुटाउँछ नि मान्छेले, कजका लागि छोड्दैन। ऊ ताइवान फुटिरहेछ होइन कजका लागि, इस्ट टिमोर फुट्यो कजका लागि, बङ्गलादेश फुट्यो कजको नाममा फुट्यो नि त।
एक वर्ष भयो त्यहाँ विद्रोह गरेको पनि राजनीतिक अस्थिरता अझै छ। अब
अनि यो पछिल्लो भयो, जुन बेला बङ्गलादेश बनेको थियो ऊ त पाकिस्तानबाट छुट्यो नि त 71 त ऊ त किनभने दमन थियो पूर्वको, अब दमन थियो पूर्वी र पश्चिमी पाकिस्तान थियो, पश्चिम पऱ्यो क्या त्यो चाहिँ होइन।
71तिर
अब उनीहरू कम्प्रोमाइजै नगर्ने, साधारण स्रोत पूर्वको हुने पश्चिमको हुने, मोज मस्ती पूर्वले गर्ने, त्यसपछि चाहिँ असन्तुष्टि उठ्यो, लास्टमा उनीहरू चाहिँ भाषिक आधारमा विभाजित भए, भएको भए भयो। मलाई लाग्छ अलमोस्ट सुरुमै मान्यता दिने मध्ये हाम्रो देश पनि थियो एउटा, बङ्गलादेश बनेको घटनालाई लिएर। अब तर बिना कारण जस्तो अब अहिले सङ्घीयता के के नै गर्छौँ भनेर सङ्घीयता दिइयो होइन, अब के दिइयो त ल, कसले के पायो त सङ्घीयताबाट? नागरिकता पनि यहीँबाट लिनुपर्दछ, पासपोर्ट पनि यहीँबाट लिनुपर्दछ, तलब पेस्की पनि यहीँबाट लिनुपर्दछ, सञ्चय कोष पनि यहीँ रहेछ, सिडिओ पनि यहीँबाट जाँदो रहेछ, सुब्बा पनि यहीँबाट जाँदो रहेछ, अझ सिडिओ मात्रै होइन। अनि सङ्घीयताको के मतलब भयो त फेरि? खालि बोझ मात्रै हामीले बोक्नु पर्यो, आर्थिक बोझ
मन्त्रीहरू भटाभट यसो नियुक्त हुन पाए नि,
हो। त्यसबाट हामीले के पायौँ त? ऋण त हामीले बोक्नुपर्छ। लठुवाहरूको यो आवास, यो के अरे यो तल कुलेश्वर कि के अरे पारिपट्टिको भैँसे पार्टीमा कस्तो छ
भैँसीपाटी त्यहाँ स्विमिङ पुल सहितको ठ्याक्क स्ट्यान्डर्ड चाहियो भन्ने
ल हेर, तिनका परिवार तिनका छोराछोरीका लागि हो नि त यो, अपराधी होइनन् यिनीहरू। यो प्रश्न उठाउनु पर्ने। अब रासोपाले यस्तो प्रश्न उठाउँछ त कहिले? हाम्रो नेतालाई छोड्नु पर्यो, डर लाग्यो, केही गर्न सकिएन, हामी त सानो शक्ति, के सानोले त अहिले राप्रपाले यहाँसम्म सानै भए पनि यहाँसम्म नेपालको राजनीति प्रभावित पारेर आयो, सानै त थियो नि, 18भन्दा बढी सिट त उसले जितेकै छैन, 47 यता, तर प्रधानमन्त्रीसम्म भएको छ 2-3 चोटि, 4 चोटि भएको छ ऊ मन्त्री। जाब त कुन पुसे खेचडीको दाल। पछिल्लो पटक हाम्रो राजेन्द्र लिङ्गदेन पनि डिपिएम भए, खोइ त सानो कति सिट हो रासोपाको राप्रपाको भन्नु त 14 भनेपछि रासोपाको त 20-21 छ, सानो हो र?
हो। 14
त्यस कारण सानो ठुलोको प्रश्न होइन, मूल्यको प्रश्न हो, ट्याक्टिसको प्रश्न हो। त्योमा चाहिँ साथीहरू चुकिरहेको म देख्छु।
फलस्वरूप उनीहरू चाहिँ गन्तव्यतिर छैनन्। हरेक ठाउँमा लाचारी प्रकट, आफ्नै नेतालाई थुन्ने कुरामा त उनीहरू ल्याप्चे ठोकेर आउँछन् भने अनि यो कुलिङ के हो र? त्यहाँ त मोलतोल होला, अझ लेनदेन होला, यसो गरी गरिकन प्रसन्न बनाएर बाबा रवि लामिछानेलाई छुटाउनु होला कि यसरी मोलतोल गर्छन् नि त यिनीहरू। तर यसले राजनीति, नेताले आरक्षण पाउँछ तर राजनीति त गुम्छ नि त। राजनीति भनेको त मूल्य हो नि, जति बढी तपाईँ त्याग बलिदान गर्न सक्छ ज्यानै जान्छ नि राजनीतिमा त, डङ्की डङ्क गइरहेछ।
यो कुलिङमा जे खालको परिस्थिति भयो, अब अन्तत त्यो दोषी नै खास दोषी किटान गर्न पनि अप्ठ्यारो, यसो नैतिक रूपमा जिम्मेवारी भनेर यसो अलिअलि त्यो जे विषयवस्तु त्यहाँ उल्लेख गरियो। यसले चाहिँ त्यो संसद, ती सांसदहरू ती चाहिँ एक खालको बुख्याचाको रूपमा रहेको, अनि बाहिर विश्व बजारलाई देखाउँदा चाहिँ सार्वभौम सांसद, तल जनप्रतिनिधि, तलबाट चुनिएर आएका, जनताले पठाएका भन्ने चाहिँ फगत त्यो देखाउने विषयवस्तु मात्रै रहेछ, तिनको खास भूमिका केही पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अझै बढी प्रष्ट छर्लङ्ग बनाइदिनु डाक्टर साहब।
अनि त्यो त बाँकी थिएन। संविधान सभा ताकादेखि नै यो कुरा प्रश्न थियो। सात दलका नेता मध्येबाट पनि तिनजनाले बालुवाटारमा जाँडपाटी खाँदै निर्णय गर्थे, यिनीहरूले सही ठोक्थे, जमाना थाहा छ नि त। त्यही पहिलो संविधान सभाका दिन भन्नुहोस् न, समय तान्दै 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 पहिलो संविधान सभाको अन्तिम दिन संविधान घोषणा गर्ने अलमोस्ट सहमत भइसकेको थियो। प्रेमबहादुर सिंहको किताब पढ्नुहोस् न, यत्रो किताब ल्याएको छ उनले। सांसदहरू सभासदहरू चाहिँ पर्खेर बसिरहेको थिए, त्यहाँ कोही उहिरहेको थिए, कोही निदाइरहेको थिए, डिक्लेयर गर्ने कुरा थियो नि त। अब पछि कहाँ के कसको रिमेट आयो, क भयो, के कसो भयो, स्वतः विघटित भयो भनिदियो। अब सांसदले निर्णय गर्ने भन्दा हो भएदेखि ती सभासदहरू ती चाहिँ खडा भएर यस प्रकारले संविधान सभालाई निष्प्रयोजनशील बनाउन पाइँदैन, किनभने यसमा जनताको आकाङ्क्षा अन्तर्निहित छ। यो लामो समयदेखिको चाहिँ जनताको माग हो। तपाईँले अघि भन्नुभयो सार्वभौम होइन, यिनीहरूले नै भन्छन् जनता सार्वभौम, संविधान सभा सार्वभौम, संसद सार्वभौम, अनि खोइ त सार्वभौमिकताको त लक्षणै काहीँ पनि छैन। त्यस कारण यिनले जागिर खाने भाँडो बनाएर तिनै तिनजना नेताले यसलाई अहिले पनि अब तिनजना, अब प्रचण्ड भन्नु न, दुई बुँदे भने, भिसा भिजिट भिसा भने, भुटानी भने, आखिर के हो त? एउटा त्यही टोपे गरिबलाई बिचरा लगेर खोज्दै सक्यो। अब त्यो मुख्य गर्ने बादलको नामै आएको छैन, राजेश बज्राचार्यको नामै आएको छैन, त्यसपछि खाँड बाहिरै छन्, एउटा गरिबलाई मात्रै थुनेर के हुन्छ ल भन्नु त?
अनि यो सार्वभौम भनिएको संसदबाट पारित गर्ने कानुनमा आफू खुसी विषय हाल्ने चाहिँ मानवीय त्रुटि हुँदो रहेछ। अनि त्यही कुरा चाहिँ ती रासोपाका सभापतिले मानवीय त्रुटि हो कि अथवा नियतवश हो कि के हो भन्ने कुराहरू छैन, अथवा अन्य कैयन पनि छन्, त्यो चाहिँ दोषी किटान गरेर कारवाही हुनुपर्दो रहेछ कि बडाले जो गरो काम भयो।
होइन होइन, उनीहरूले नै गरे हो नि त यो। जस्तो तपाईँलाई मैले एउटा काम, गलत काम गर्ने यहाँबाट पठाएँ भने त्यसलाई कारवाही गर म भन्न सक्छु? केही नभए मेरो मनले त भन्न सक्दैन नि त।
तर यो फेरि भिजिटमा चाहिँ ती सहसचिव त्यो भट्टराई र अनि उनको एउटा सहयोगीलाई यो दुईजनालाई चाहिँ मुद्दा चल्ने भन्ने खालको कुराहरू आए,
अनि त्यो अमेरिकाले भिसै क्यान्सल गरिदियो नि त, अमेरिकाको नजरमा परिसक्यो नि त। अब यिनीहरूलाई गाह्रो के छ भने यो अमेरिकाको नजरबाट कसरी बच्ने भन्ने भएको छ, किनभने यिनीहरू कोही पनि सेफ छैनन्। अब यो ग्रे नेसनमा गयो भनेदेखि केपी ओली पनि अमेरिका गएर पक्राउ पर्न सक्छन्, अवस्था यस्तो छ। यति कमजोर भइसके यिनीहरू भित्रभित्रै। सार्वभौमिकताको तपाईँ कुरा गर्दै हुनुहुन्छ, मुलुकै एकदम शिथिल र कमजोर भइसक्यो र यहाँका बासिन्दाहरू कायर भन्ने भइसक्यो।
त्यसैको परिणति होला डाक्टर साहब। यो बिचमा दुर्गा प्रसाई त्यो रिहा भए, दुर्गा प्रसाई रिहा हुनुपर्छ भन्ने कोणबाट डाक्टर साहबले पनि आवाज दिँदै आउनुभएको, तर उनी रिहा भएकै बेलामा पक्राउ गर्न सक्ने भन्ने खालका हो हल्ला पनि भए, अनेकन कुराहरू पनि भए। तर त्योभन्दा अझै बढी हतारो चाहिँ महान्यायाधिवक्ता कार्यालयलाई यसलाई किन छोडियो भन्ने कोणबाट त यो हतारो किन डाक्टर साहब? अदालतले कोही व्यक्तिलाई छोडिदियो, किन छोडिदियो भन्दा त्यहाँ उसले आधार लियो कि निजको उपस्थिति, उसले गर्न गराउन अराए पराएको प्रत्यक्ष प्रमाणै पेस हुन सकेन भनेर अदालतले त्यो कुरालाई आधार मानेको छ भने खबरदार अर्बपति न्याय गर्ने अदालतले भन्दै महान्यायाधिवक्ताको यो हतारो उच्च सर्वोच्चमा दौडिहाल्नुपर्छ भन्ने कोणबाट किन छ डाक्टर साहब?
होइन, ऊ कार्यकर्ता हो र केपी ओलीको दुर्गासँग द्वन्द्व छ नि त। यो त के दुर्गाले केही कमी कमजोरी गरेर भएको कुरा थिएन, उनले पङ्गा लिएका थिए प्रधानमन्त्रीसँग। एउटा देशमा प्रधानमन्त्रीसँग पङ्गा लिएर सहजै घुम्न हिँड्न सकिएला त भनेको। दुर्गा प्रसाई त कलेजो भएको छोरो रहेछ, त्यो न्यायाधीश पनि हिम्मतिलो रहेछ र पो यस्तो निर्णय आयो। होइन भने अदालतले निर्णय नै गर्दैन।
तपाईँ द्वारिका होटल हेर्नुहोस् न, 61 वर्ष भइसक्यो, सबभन्दा ठुला कानुन व्यवसायी र पूर्व प्रधान न्यायाधीशहरू त्यसमा मतियारी गर्छन्। फैसला कहिले पनि हुँदैन, कहिले पनि हुँदैन यो देशमा, अदालतले कहिल्यै फैसला गर्दैन। अनि यो चाहिँ किन गर्नु पर्थ्यो त भन्दैछ त्यो केटो। त्यो चाहिँ उनले भनिराख्नु अनधिकृत हो, लेकिन उसको मनोदशा चाहिँ त्यो हो क्या। ए तँ चाहिँ यसरी फैसला गर्ने, तँलाई के हतार परिरहेको थियो भनेको क्या बिचरा। यहाँको अभ्यास त त्यो छ नि त। तपाईँ आफै कानुन क्षेत्रको हुनुहुन्छ, भोलि आउनु पर्सि आउनु मिसिल झिकाउनु, हेर्दा हेर्दै अग्राधिकार हेर्न नमिले आज छुट्टी, यही त हो यहाँको न्यायिक प्रणाली भनेको।
हो,
यसमा चाहिँ किन हतार्नु पर्छ भनेको क्या।
त्यसरी नै राखिदिनु पर्थ्यो भन्ने खालको कुराहरू थियो होला। तर यो मान्छे मरेको छ अदालतले सन्देह गर्ने यस्ता कुराले त अपराधलाई बढावा दिन्छ भन्छन्। अनि यही कुरा फेरि उहाँ तल रहेर उहाँ जिउँदै लगेर इट्टाभट्टामा हालिदिएका थिए आफूले र अनेकन कुराहरू छन्। ती कुराहरूतर्फ चाहिँ फेरि यसरी महान्यायाधिवक्ता कार्यालयले
भनिसकेँ त, यो केपी ओली र दुर्गा प्रसाईको जातीय मामला थियो, उनीहरूको निजी यो द्वन्द्व लडाइँ हो। अब दुर्गाले राजाको र सहकारी पीडितदेखि लघुवित्तको कुरा उठाए दुर्गाले, होइन? केपीले चाहिँ दुर्गालाई चाहिँ ब्याङ्क इत्यादि भनेर जोडेर चाहिँ प्रतिकार गर्न खोजे, होइन? वास्तवमा के थियो भनेदेखि दुर्गा प्रसाईको पनि जुन व्यावसायिक असन्तुष्टि थियो, यसको कारण यो थियो, अन्तर्यमा बाह्यमा जे भने पनि प्रकटमा जे भने पनि अन्तर्यमा यो कुरा थियो। किनभने केपी ओलीकै केन्द्रीय कमिटीमा दुर्गा थिए, माओवादीको जनयुद्धमा त लडेर आएको, म 9 महिना अपहरण परेको त उनले भनि नै राखेको छ।
हो
यिनीहरू त्यस घरमा गएर मार्सी पनि खान्थे, जम्मैलाई थाहा छ। अब अहिले के भयो त एकाएक भन्दाखेरि मुटु कलेजो नै खान खोजे यिनीहरूले। उनले हड्डी छाला खुरसम्म दिन सक्थे, मुटु कलेजो दिन सक्दैनथे नि त। जति पनि दुर्गाको वित्तीय चाहिँ संरचना थियो त्यसको ठुलो हिस्सा गोद्न खोजेको हुनुपर्छ क्या यिनीहरूले। जस्तो मिनबहादुरलाई पनि भन्थे नि त यिनीहरू सुरुमा यो चाहिँ माओवादीको लगानी हो, के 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 तपाईँले सुनिरहनु भएको छ सबै कुरा भन्थे। पछिबाट उनीहरूले नै के भन्यो भने हामी त एमाले हौँ, झगडा त्यहाँ हो क्या।
उनले एमालेलाई जब त्यहाँ चाहिँ नि जग्गा सग्गाको कुरा गरिदिए, प्रचण्डले भन्नु थाले हिजो त मलाई आरोप लाउँथ्यौ त देख्यौ भन्नु थाले।
हो ल, यही कुरा तपाईँले ठिक भन्नुभयो। हामीले कसरी लखेट्यौँ त प्रचण्डलाई, बेकार रहेछ नि त। अब प्रश्न आयो, जब प्रचण्डको सरकार भन्ला तब मिनबहादुरले यही भन्लान् कि अडान फेर्लान् त, पर्खिनु पऱ्यो नि त हामीले पनि। अहिले नै यही हो, अझै अमर हो मिनबहादुरले भनेपछि फाइनल भनिदियो भने भोलि हामी पनि त हजुर त यसो भन्नुहुन्थ्यो अस्ति त, अहिले त यो आयो नि भनेर लठुवाले टिकटक बनाइदिन्छ, क्यार्ने हो त्यो बेला। त्यस कारण बच्कै रहन भाइ, यो बस्नुपर्छ हाम्रो देशमा अब त। किनभने तपाईँ कहाँ चाहिँ सूची गर्नुहुन्छ, तपाईँ कहाँ जाँड खानुहुन्छ, तपाईँ कहाँ गर्लफ्रेन्डसँग चाहिँ लटारिनुहुन्छ, त्यो जम्मै सिसीले खिचिरहेको हुन्छ अहिले। जति बेला चाहियो निकालिदिन्छ। अहिले त बाँच्न पनि गाह्रो छ नि त। तपाईँ सेलिब्रिटीमा आउनुभयो भने त ठिक नै गाह्रो छ।
यता दुर्गा प्रसाईको चाहिँ अब उनी बाहिर त निक्ले, अब उनले केही सामाजिक सञ्जाल मार्फत चाहिँ नि ल म देश जनताका लागि लागिरहन्छु यी खालका कुराहरू त उनले गरे। अब उनी चुप्पा लाग्लान् कि हिजोको जस्तै त्यो पङ्गा लिएर शेर हो भन्दै अगाडि बढ्न लाग्छ।
के गर्लान् त्यो म भन्न सक्दिनँ, तर म यहीँबाट उनलाई रिकमेन्डेसन गर्छु, तिमी व्यवसायमा लाग्नु, तिमीले जम्मा जम्मी गर्ने भनेको एउटा सांसदमा उम्मेदवारी दिने हो, म प्रचार गर्न आउँला त्यति बेला। तिमी यिनीभन्दा ठुलो साहु होइन विनोद चौधरी भने, उसले त्यति गर्दा हुन्छ भने दुर्गै प्रसाईले कति गर्न सक्छन् त यहाँ? होइन, लड्ने भिड्ने राजनीति केही हो भन्ने उनको हिम्मत हो भने त्यसमा मेरो शुभकामना छ। जेलनेल चाहिँ गर्नुपर्छ। कतिको त ज्यानै गएको त्यहाँ, उनकै आन्दोलनमा बिचरा कतिजनाको ज्यानै गएको,
दुईजनाले ज्यानै गुमाए, अरू त कहिएन, अब गोली खाएर बिचरा बस्नु परेको छ।
उपचारकोसम्म व्यवस्था भएन, हेरिदिनु पर्थ्यो नि त। राजाकै नाममा त्यो भइरहेको थियो, राजाले पनि म गरिदिन्छु भन्दै अब हुन्थ्यो, त्यत्रो उनको चाहिँ उद्यमशीलता छ, घामै दिन्छु भन्दै पनि हुन्थ्यो। त्यस्तो राजाको लागि ज्यान फाल्नुको के अर्थ भएर फेरि?
खै ती राजाले अब राजा र राजपरिवारले चाहिँ अब अलि अगाडि पारसको एउटा स्ट्याटस, हामीलाई चाहिँ नि कोही नमरिकन कोही केही नभइकन सर्लक्क ल्याएर राखिदिउन् भन्ने खालको त्यो देखिन्थ्यो। राजालाई चाहिँ त्यो छ कि क्या हो कि यो सत्ता भन्ने चिज त त्यसरी प्राप्ति हुँदैन होला कि राजालाई यो जानकारी छैन होला लाग्छ।
अब जानकारी छ होला तर व्यवहारमा छैन भन्ने देखिन्छ।
अब मैले नै भने कहिलेकाहीँ सरकार यसो बौद्धिकसँग पनि यसो कमसेकम महिनामा एकपल्ट सोल्टीमा यसो एक कप कफी खाऊँ, आयो हलो गरौँ, राजतन्त्र सम्बन्धी आइडियोलोजीको नै अहिले व्याख्या गर्नु पर्ने चुनौतीहरू छन्, किनभने तिमीहरूको अभ्यास गलत छ, तिमीहरूले गलत मान्छे लिएर हिँड्नाले आजको दिन आयो होइन। उनीहरूले पालेका कमल थापा, सूर्य थापा, अर्का थापा, भेखबहादुर थापा, यिनी त हुन् यिनीहरूले पालेका मान्छे। अब अहिले राजाको कुरा गर्नु परेको छ, या त प्रकाश कोइरालाले होइन भने मनिषा कोइरालाले बिचरा। भनेपछि यहाँ राजाले गलत गरेको परिणाम आज ऊ भोग्दैछ नि त। अब बदलिएको परिस्थितिमा पनि आफूलाई त्यो अनुसार व्यवस्थापन गर्न नसक्नु त उसको कमजोरी हुन्छ। त्यस कारणले तिम्रो आइडियोलोजी के हो, त्यो आइडियोलोजी लिएर जनसमक्ष आऊ भनेर मैले अनेकचोटि चाहिँ कुरा नै पुर्याउने मैले व्यक्तिगत रूपमा मैले कोसिस पनि गरेँ, उनीहरू त्योसँग मतलबै छैन। अनि कसले टप्प ल्याएर शिरपेच लगाइदिन्छ त कि अब बाहिरले लगाइदिनु पऱ्यो, बाहिरले लगायो भने हामीलाई मान्ने हुँदैन। हाम्रो राजा ल्याउने कि नल्याउने निर्णय त हामीले गर्ने हो नि। त्यसको लागि त्यस कारण मैले उपायहरू बताइदिएँ, जनविद्रोह गर, सैनिक टेकओभर गर, जनप्रतिनिधि गर, संविधान संशोधन गर, what ever. यो चारवटा मध्ये केही पनि गर्यो भनेदेखि त्यसले जे गर्दा पनि हुने कुरा हुन्छ। जस्तो दुई तिहाई ल्याउँ, राजाको इस्यु लिएर तल जाउँ, दुई तिहाई प्रतिनिधि ल्याउँ, संविधान संशोधन गरौँ, राजतन्त्र पुनर्स्थापित, कौन सा भारी बात छ र? त्यस्तो नहोला भन्नु पनि छैन। लु हेर्नु नि त, भारतमा पनि त्यो केजरीवालको 70मा 67 सिट ल्याएको थियो दिल्लीमा, जिरो भयो अहिले। हुँदो रहेछ त गर्दाखेरि। जेलमा जानु पर्यो, कत्रो लोकप्रिय थियो केजरीवालको, हुँदो रहेछ त। अनि त्यो नगर्ने, अनि प्रपञ्च छलछाम गरेर यिनै नालायक र अयोग्यहरूलाई बोकेर अनि बेकारमा गरिबका छोराछोरी मार्ने भन्दा परतिर जति नै मार्दिनँ भने पनि ग्राउन्ड रियालिटी के भने सङ्घर्षमा मान्छेको ज्यान जान्छ, गयो। 20वटा त गोली लागेको छ, अश्रु ग्यास लागेको छ, दुईजनाको ज्यान गएको भन्ने कुरा छ, भित्रभित्रै कति मरे थाहा छैन, अरबौँको क्षति भयो। क्षति बिना कसरी केही हुन्छ त ल? काहीँ पनि ऊ बेलायतमा त राजाको टाउको काटिएको थियो, त्यस्तो हुन्छ।
डाक्टर साहब, जस्तो अब दुर्गा प्रसाई त उनी त्यहाँबाट निक्लिए, तर रवि लामिछाने अब पटक पटक डाक्टर साहबले नाम पनि लिनुहुन्छ, टोपबहादुर, यी चाहिँ त्यहीँ सड्ने हुन् कि अब यिनलाई पनि प्रक्रिया पुऱ्याएर छोडिदिए हुने हो कि के हो डाक्टर साहब?
होइन, छोडिदिनु त पर्छ, किनभने उनीहरूलाई थुन्नुको अर्थ केही छैन। हामीले उनीहरू जति नै बैगुनी भए पनि हामीले भनि नै आएका छौँ यो, होइन। तर अब अदालत अजिबको हुन्छ एउटा कुरा, अर्को कुरा यी मानिसहरूले चाहिँ गलत गरेको भनेर व्याप्त त्यतिकै बनाइएको पनि छ। हामी चाहिँ दोहोरो भूमिकामा हुन्छौँ। एउटा त यहाँ के भएको छ सत्य चाहियो, अर्को त मानव अधिकार यदि निर्दोष हुन् भने उनीहरूलाई दुःख दिने कुराको विपक्षमा हुन्छौँ हामी। हाम्रा विषय यति हुन्। अब उनीहरूको विषय के हो, उनीहरू गाली गर्छन्, मुख छोड्छन्, छाडा बोल्छन्, होइन? त्यो राजनीतिले गर्ने काम होइन नि। ठुला दलहरूले जितेको त्यहाँ हो भने उनीहरू जति गरे पनि हर्क साम्पाङ जस्तो मुख लाग्छन् त, हाम्रो यहाँको बालेन शाह जस्तो सिंह जलाइदिन्छु भन्छन् त भन्दैनन् नि सितिमिति। प्रचण्डहरूले एक समयमा त्यो गरे तापनि बिस्तारै त उनीहरू अहिले हिँ गर्नेमा आएका छन्। संसदीय व्यवस्था हिँ त हो नि, हिँ गर्ने खाने, त्यही कुलिङवाला जस्तो। अनि त्यस्ताले के गफ लगाइरहनु पर्यो? यो खाने कुरा हो, उनीहरूले खाने कुरा हो र आफ्ना परिवारजनलाई बनाउने कुरा हो। यस्तो कुरामा हामीले भित्तैसम्म लाग्नुको पनि अर्थ छैन, नलाग्नु पनि अर्थ छैन। हाम्रो चाहिँ मध्यम मार्ग हो। अब उनीहरूको के हो त्यो चाहिँ उनीहरूले भन्नुपर्छ।
जस्तो अब रवि लामिछानेको हकमा त उनीहरूले जे खालको यो हस्ताक्षर अभियान जे जे चलाइरहेछन्, प्रधानमन्त्रीको एक खालको त्यो त्यसैलाई लिएर पनि केही दिन अगाडि एउटा अभिव्यक्ति आयो, 3 करोड पुर्याउलाउ यस्तो उस्तो अदालतले हालिदिएको मैले हो र यी खालका कुरा छन्। त्यो पार्टीको बुझाइ छ हामीमाथि राजनीतिक प्रतिशोध भयो, राजनीतिले नै यसरी जागिदिएको हो भन्ने कोणबाट यो बुझाइको ग्याप जुन छ त्यसलाई अदालतले न्यायिक परीक्षणको पाटोमा लिएर जाँदा उनलाई आगामी दिनमा लामो समय यहाँ आम मानिसको के बुझाइ छ भने 84सम्मै यसरी जाग्दिन्छ, यी खालका तर्कहरू पनि गरिरहेछन्। त्यो बिचको मिलनबन्दी यिनीहरूले कहीँ कतै भेट्छन् कि त्यो भेट्ने परिस्थिति छैन डाक्टर
होइन, भेट झन् त्यो त राजनीतिक रूपमा त्यो सल्टिन्छ। एउटा बिन्दुमा गएर राजनीतिको कुन सूत्रले काम गर्छ भन्न सकिँदैन नि त, होइन? त्यहाँ गएर यसले चाहिँ मिलन बिन्दु फेला पार्छ। तर रवि लामिछानेहरूले अथवा कसले भनेको हो यो, उनीहरूले भने जस्तो उनीहरूमाथि प्रतिशोध भयो भने कैलाश सिरोहीमाथि के थियो त हिजो? त्यहाँबाट उत्पन्न भएको बीज हो नि त यो, त्यहीँबाट अङ्कुरित भएको छ यो। हामीले त्यस कारण हिजै भने प्रतिशोध नजाऊ है भनेर, किनभने कैलाश सिरोही आफैमा रङ मान्छे हुन्, होइन? तर उनको आवरण सही छ, कान्तिपुर चलाएका छन् उनले, बौद्धिकहरूलाई जोडेका छन्, मिडियाको एउटा उद्यमशीलता नै प्रादुर्भाव गराएका छन्। उनको त्यो भित्रबाट यो पनि त भएको छ। दुर्गा प्रसाईलाई पनि म भन्थेँ नि, जति जे गरे उनले 5,000लाई रोजगारी दिएका छन्। 5,000 इन्टु 5 गर्दाखेरि 25,000को त भाग्य भविष्य त्यहाँ बनिरहेछ। हामीले के गरेका छौँ त? मैले के गरेको छु त यो समाजको लागि? बस आफ्नो लागि पेट पालेको छु, बसेको छु, आफ्नो छोराछोरी पढाएको छु, आफ्नो व्यक्तित्व बनाएको छु। समाजलाई चाहिँ के गरेँ त मैले? प्रश्न त त्यहाँबाट उत्पन्न हुन्छ नि त। त भने चाहिँ कान्तिपुरले खास गरी कैलाश सिरोहियाले कुनै राम्रो काम इत्यादितिर म गइनँ, तर उनको जुन नागरिकताको बहानामा उनलाई डिफेम गर्ने थुन्नेसम्मको कुरा गरियो, त्यो उनको दोष थिएन नि। त्यो त प्रक्रिया, यो बालुवाटार जस्तै कुरा हो नि त। बालुवाटार कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिए, लास्टमा यसको मुख्य योजनाकार मिनबहादुर भन्ने भयो, अनि किन दिनु भनेर तोक लगायो त फटाले? फेरि त्यहाँबाट उत्पन्न भएका अरू कुराहरू हुन् नि। अब माथिबाट तोक आइहाल्यो, गर्नुपर्ने रहेछ भन्यो, नापीले पनि गर्यो, मालपोतले पनि गर्यो, मुख्य कुरा चाहिँ प्रधानमन्त्री परिसर आफैले पनि गर्यो र उनीहरूले परिसरभित्रको जग्गा निजीकरण गरेर बेचबिखन गरे। हिजो मैले तपाईँहरूले त सुन्नु पनि भएको छैन, अझ मैले हिजो एउटा सुने, एकजना लेडीले त 5 करोडको टुक्रो किनेको थियो अरे त्यहाँ, तिनले आत्महत्या गरिन् अरे।
बालुवाटारमा
थाहै छैन नि हामीलाई त्यो कुरा, हिजो मात्रै सुनेको मैले त्यो कुरा। अब 5 करोडको किनेकी थिइन्, अब त्यहाँभित्रको त्यस्तो भ्रष्ट एउटा सम्पत्ति मैले यसो गरेको थिएँ भन्न पनि गाह्रो भयो। मिनबहादुरले नै सविस्तार केही कुरा भन्न सके त, खालि मैले भनिदिएको मात्रै त हो नि। त सुरेन्द्र केसी यो किन भन्छ भनेर प्रश्न उठाइदिए त भने अब यसको दोषभागी को त? प्रधानमन्त्री आफै दिनु भनेर तोक लगाउँछ, प्रधानमन्त्रीले अर्काको जग्गा, त्यो त अधिग्रहण भइसकेको मुआब्जा दिइसकेको जग्गा थियो नि त, त्यो त मुआब्जा दिइसकेको, मुआब्जाको आधारमा अधिग्रहण भइसकेको र जफत भएको दुई किसिमको जग्गा थियो त्यहाँ। त्यहाँ सरकारको अथवा कसैको पनि हकदिया नै बन्दैन थियो, त्यो प्रधानमन्त्रीको चाहिँ आवास परिसर थियो। आफ्नो आवास परिसरलाई त संरक्षित गरेर राख्ने काम त प्रधानमन्त्री कार्यालयको थियो नि त। अब त्यहाँ विजय गच्छताले एकचोटि भौतिक योजना मन्त्री हुँदाखेरि उनी पनि पछि तानिए नि त। भौतिक योजना मन्त्री हुँदाखेरि प्रधानमन्त्री आवास विस्तार परियोजनालाई मैले चाहिँ कार्यान्वयन मात्रै गरेको हुँ, यहाँ भ्रष्टाचार सरकारी परियोजना हो बाबा, त्यो भनिरहेछ उनले। अब उनको धन्यभाग्य काङ्ग्रेसले नै एउटा लुते न्यायाधीश नियुक्त गरेको रहेछ, त्यही न्यायाधीश हो जसले चाहिँ अफ्ताब आलमलाई पनि उन्मुक्ति दिइदियो। अब हामी यहाँ चाहिँ दुर्गा प्रसाईको कुरा गरिरहेछौँ, बिचरा के गरिरहेछ र दुर्गा प्रसाईले त्यस्तो ज्यान ल्याएछ र मान्छेको दुर्गा प्रसाईले लागेको कुरा विषयवस्तुहरू लोकतान्त्रिक व्यवस्थामा सभा सम्मेलन गर्ने अधिकारलाई प्रयोग गरेको छ, त्यो गर्न पाइन्छ।
बल्ल
जहाँसम्म बोली वचनको कुरा हो, उनको बोली वचन अलिकति चर्को छ म पनि भन्छु, तर के केपी ओली पो कम बोली वचन चर्कोका छन् र? सूर्य थापा त्यो अर्को गोकुल बाँसकोटै महेशै बस्ने, तर कुन सा मृदु भाषा बोल्छन् त? आफूले चाहिँ जे पनि बोल्नु हुने, आप करे त रासलीला, मै गरौँ त क्यारेक्टर ढिला, त्यो बेकारको कुरा हो। खालि त्यो दुर्गा प्रसाईसँग प्रतिशोध साध्ने मात्रै कुरा हो। अदालत पनि बुझ्यो, बढी गरिदियो, सक्यो।
खैर अब उनलाई त्यहाँबाट चाहिँ निकालियो, तर फेरि पक्राउ पर्न सक्ने भनेर सुनिल शर्माले जे अभिव्यक्ति दिइरहेका छन् त्यो पोइन्ट अफ भ्यूमा चाहिँ यही मुद्दामा त अब त्यो चाहिँ फेरि फेरि एउटै त नगर्लान्, माथिल्लोमा जालान्, तर अन्य अन्य केस लिएर आएर अनि यसलाई चाहिँ राखिरह
होइन, अन्याय पर्दैन, पछि ठहरे बमोजिम हुने गरी भनेर धरौटीमा छोड। यस्तै कुरा त रविको पनि भएको थियो नि त, यही भएको होइन।
हो,
उनलाई त अझ घरमै गएर अन्तिम इच्छा के छ भन्न भ्यायो एउटा ढिँडेले।
त्यही भएर पोस्टमार्टम पनि खायो भन्दैछन्।
अब फेरि रवि गृहमन्त्री भयो भने फेरि डिमोसन हुन्छ नि, त्यसको के अर्थ भयो? त्यस कारणले यसरी प्रतिशोध साध्ने, उसले उसलाई हेर्ने, उसले उसलाई बाटो ढोक्ने, यो त गुन्डागर्दीको कायदा हो नि। राज्य त अभिभावक हो, सबैको हो नि त, त्यो गर्न पाइएन नि त। तर त्यो गरियो यहाँ। त्यसपछि जे गरे पनि हुँदो रहेछ, जे भने पनि हुँदो रहेछ भन्ने भयो। जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, लोकतन्त्र भन्दैमा नाङ्गा नाच्न पाइन्छ?
त्यो त ऊ कुलिङ पिरियडदेखि सबै अब उहाँ बहुविवाहदेखि त्यत्रो संसद बिचरा सांसदहरू, महिला सांसदहरू उफ्रे उफ्रै छन् यो बहुविवाह बहुविवाह भनेर।
अनि
अब उहाँ तलब तोक्नेदेखि अपराधीहरूलाई आम माफीदेखि सबै आनन्दले गरिरहेका छन् डाक्टर
अब महिला सांसदहरू पनि विचार गर्नु पर्यो, उनीहरूकै आफ्नो आचरण के छ त्यो पनि हेर्नु पर्यो। किनभने यहाँ त आफूलाई मौका पऱ्यो भने जे पनि गर्ने चलन छ। त्यसपछि त्यो जे पनि अन्तर्गतलाई व्यवस्थापन गर्न यो चाहिँ विधेयकको कुरा आएको कसलाई थाहा छैन र?
अब यहाँ हुँदै हुँदै परिस्थिति कहाँसम्म पुगेछ भने डाक्टर साहब कि स्थानीय अधिकारी अथवा अब यो अनलाइन पत्रपत्रिकाहरू यी सबै सिडिओ मार्फत चाहिँ दर्ता हुनुपर्ने भनेर त्यो प्रसारण तथा सूचना विभागको काम पनि डिसमिस भएर राजपत्रमै सूचना प्रकाशित गरे पछाडि छ्याङ्ग भयो भन्ने खालको कुराहरू आयो।
ठिकै छ नि, त्यसो भने हामी रक्सोलमा गएर बस्छौँ, उहीँ चलाउँछौँ, आवागमन सुविधा छँदैछ। वीरगन्ज बसेर के घुम्छ, रक्सोल गएर के पाइन्छ र? केही पनि फरक पर्दैन। यस्ता अपरिपक्व काम यिनीहरू नगरेकै राम्रो। अहिलेको जमानामा एउटा अमेरिकामा छ नि दाल भन्ने, के नाम रे उनको हजुर, एउटा यहाँका 12 भाइभन्दा त एउटै टङ्क दालको पत्रकारिता भारी परिरहेको छ, जबकि ऊ व्यावसायिक पत्रकारै होइन।
टङ्कदाल, टङ्कदाल,
जमाना बदलिसक्यो। अहिले चाहिँ क्लासमा गएर पढाउनुपर्छ र जस्तो हामीलाई भन्नु न, हामीलाई हरेक ठाउँमा निषेध गरे, काहीँ पनि अवसर पनि दिएनन्, मौका पनि दिएनन्। अब उनीहरूले रोक्दा हाम्रो व्यक्तित्व बन्न रोकियो र रोकिँदैन। आजभोलि जुममा क्लास हुन्छ, यिनीहरूले रोकेर केही कुरा रोकिन्छ अब आएर? केही फरक पर्दैन। एउटै टङ्क दाल काफी हुँदो रहेछ नि त यिनीहरू 12 भाइभन्दा त एउटै टङ्क दाल। यहाँ यिनीहरूले त्यो भूषण दाललाई लखेटे, भूषण दाल कि के अरे त्यो केटाको नाम दिलभूषण पाठक लखेटे होइन त, लखेटियो त बिचरा है भनेर हामीले लाग्यो।
दिलभूषण पाठक,
उनीहरू 12 भाइ हुन्, उनीहरूको बैगुनी छ स्वभाव, त्यो कुरा मानियो। तर पत्रकारको रूपमा भौतिक रूपमा त हामी एउटा परिवारका हुन् नि। एकअर्कालाई हामीले भर्ते गर्नुपर्नेमा एकअर्कालाई निषेध गर्ने, घोचपेच गर्ने, छेडपेच गर्ने जुन हरकत गरे यिनीहरूले, त्यसपछि हामी एक्लै एक्लै भयौँ। अहिले हाम्रो भूमिकै छैन, नागरिक समाजको भूमिका छैन, मिडियाको भूमिका छैन। दुर्गा प्रसादले त त्यहाँ एउटा ठुलो पत्रकारले ठुलो कुरा गर्छ, त के ठुलो पत्रकार गर्छस्? म जेलमा बस्दाखेरि स्विच अफ गरेर बसिस्, अनि मलाई अप्ठ्यारो पर्दाखेरि हलोसम्म भनिनस्, अहिले नारा लिएर आउँछस् त नआए पनि हुन्छ भन्थे। लज्जास्पद स्थिति भयो कि भएन? त्यस कारण नेपालीहरूको बानी के छ भने सजिलो हुँदा अथवा के अरे बलेको आगो ताप्ने भन्छ नि, चित्रबहादुरको भाषामा बोलौँ न, बलेको आगो ताप्ने संस्कार हो हाम्रो। पावरमा भयो भनेदेखि ऊ परकाले पनि हाम्रो त 13 दिनै हो नि भन्दै आइपुग्छ। अब पावरभन्दा बाहिर भयो अथवा कमजोर भयो भनेदेखि कहाँ दाजुभाइ भनेर हिँड्छ, त्यो दाजुभाइ सबै त्यसै सबै दाजुभाइ हुन्छन्, यी भएभरका नेपालका शाक्यहरू के केपी ओलीका साला हुन् साली हुन् भने जस्तो थियो क्या। त्यसरी हामीले भन्नाले जो वास्तविक साला साली हुन् तिनीहरूलाई संरक्षण गर्ने मौका पाए नि उनले। हामीले स्पेसिफिक भन्नु पर्थ्यो, अञ्जन शाक्य चाहिँ नाताभित्र कि हुन्, विद्या सुन्दर हुन पनि सक्छन्, तर हितेन्द्र पनि हुन्छ भनिदिनु भएन। भनिदिएको भए त्यो विषय कोपमा पर्ने थिएन नि। अब अहिले कसले के भनिरहेको छ नै थाहा भएन। जसलाई पनि साला भन्ने नि यिनीहरू यस्तै हुन्, प्यार प्यार गरेर कराएर हिँड्छन्, ए प्यार प्यारेको के अर्थ हुन्छ भन्छन्, उल्टो बदनाम भइन्छ। त्यस कारण गैर जिम्मेवार कसैले पनि बोल्नु हुँदैन। जिम्मेवार बोल्नुपर्छ, शिष्ट बोल्नुपर्छ, संयम बोल्नुपर्छ, कसैलाई पनि हेप्नु ठेल्नु पेल्नु हुँदैन भन्ने तर्क चाहिँ मैले त्यहाँबाट निकालेको र सकेसम्म त्यो गर्ने कोसिस गरेको। गर्दा गर्दै पनि त्यस्तो उचनिच भएको भए म आफू चाहिँ क्षमा प्रार्थी छु। यिनीहरूको ट्रोलमा पर्न लड्न भिड्न चाहन्न म चाहिँ।
त्यो गैर जिम्मेवारी पर्ने, त्यो ट्रोलमा पार्ने पराउने गरेर त सम्माननीय प्रधानमन्त्रीकै अभिव्यक्ति आउँछ नि। यो जनजातिको अघि मलाई खेदो खने भन्नुभयो डाक्टर साहबले, अब प्रधानमन्त्री फेरि पछिल्ला केही यता चाहिँ जनजातिहरूलाई नै जोडेर त्यो अभिव्यक्ति, अब राजाको उहाँ चाहिँ घलेहरू काटेर आएका हुन् भनिदिने, अलि अगाडि शिवको थरै चामलिङ हो भनेर त्यहीँ जनजातिसँग लगेर जोडिदिने, यो खालको परिस्थिति सिर्जना गरेर जनजाति अनि धर्म र राजा चाहिँ नि यो प्रधानमन्त्री तहबाटै किन जोडिएर आइरहेको छ डाक्टर साहब विषय चाहिँ?
होइन, त्यो चाहिँ अलि विसङ्गतिपूर्ण मात्रै, तर त्यो कुराको चाहिँ छन्द मिल्छ होइन। जस्तो घले प्रतिस्पर्धा थियो नि त, प्रतिस्पर्धा गरेर लिगली कोर्टमा प्रतिस्पर्धा गरेर वर्ष दिनको लागि राजा हुने पद्धति थियो। सुरुमा राजाको पद्धति यही हो। त्यो अब हामीले इतिहासको त्यो नियममा हामी चुकेका हुनाले, त्यो नियमको अध्ययनमा चुकेको हुनाले त्यो परेको। अब चामलिङ भनेको नि शिव पनि किराँतेश्वर भन्ने छ नि त, शिवश्वरलाई किराँतेश्वर के के भन्नेहरू चलनहरू पनि छन् नि त। बिचरा अब गहिरो अध्ययन छैन, राम्रो पढाइ छैन, त्यसपछि त्यस्तो भएको होला, त्यो अर्कै कुरा हो। तर त्यसमा त अलिकति केही न केही गोरुमुते भए पनि साइनो देखिन्छ क्या। तर साइनै नलाग्ने कुरा जस्तो अब चाहिँ हाम्रो हर्क साम्पाङले हाम्रो यो रामकुमारीलाई मान्छे भए केही कुरा भन्नुहुन्थ्यो, झाँक्रीलाई के भन्ने भनेको के हो ल भन्नु त डेन्जरै भयो नि त्यो त।
जबकि हर्क साम्पाङ पढे लेखेका मान्छे हुन्। त्यसकारण अध्ययनले पनि अलिकति फरक पार्छ। मुख्य कुरा आशय के हो भन्ने हुन्छ। हर्क साम्पाङको मलाई प्रहार गरिन् भनेर त्यसलाई प्रतिकार गरेको हर्कले, केपी ओलीको त शैली नै त्यस्तै हो, एउटा हास्य कलाकारको जस्तो शैली छ उनको। कतिले भनेकै पनि छन् हास्य कलाकार नै फिक्का पऱ्यो भनेर हँसाइ पनि दिन्छन् बड्डा। मुख्य कुरा के भने उनीहरू हाम्रा अभिभावक हुन्, उनीहरूलाई हामीलाई छेडपेच गर्न पाउँदैनन्, उनीहरूलाई हामीलाई माया स्नेह गर्नुपर्ने बाध्यात्मक छ, त्यो सुविधाको छुटै छैन उनीहरूलाई छेडपेच गर्ने। हामी त खुस्किन सक्छौँ। एउटा कुरा मैले भने सानो मान्छे हुँ भन्न पनि सकिएला, त छोड्दैनन्। भन्दै नभनेको कुरा महावीरलाई ठग भन्यो भनेर चाहिँ जनजातिहरूले आगो फुके एक चरण। धन्न मेरा आदि जनजाति मेरा पनि साथी भएको हुनाले उनीहरूले मलाई चिन्ने पनि भएको हुनाले यो त जनजातिको भक्त हो, यो जनजाति लिम्बुवानमा जन्मेको मान्छे हो भनेर उनीहरूले थाहा पाएको हुनाले मलाई उनीहरूले चाहिँ बचाए भनौँ न यसपल्ट। होइन भने त कहाँ सास फेर्न पाइन्छ त, पाइँदैन नि।
परिस्थिति बिस्तारै त्यो। यो अर्को एउटा विषय चाहिँ जस्तो अलि अगाडि हृदयेन्द्रको त्यो ब्लग आउँदा जुम्लाको एकजना सांसदले तथा नाम गाली गरेको पनि देखियो। तर तिनै सांसद अब अहिले के भन्न थालिन् भने धेरै हामीलाई खेदो खन्ने होइन, हामी सिन्जाका नागराजका सन्तान हौँ, राजा, त्यो राजासँगको लिगेसीको त्यो अपनत्व लिन खोजेको हो यस्तो अभिव्यक्ति दिएर।
त्यो सांसदले
छिरिङ लामो माओवादी सांसद,
अनि उनीहरू नागराजको
हामी सिन्जाका राजा नागराजका सन्तान हौँ, हामीलाई धेरै खेदो खन्ने होइन।
अनि राजा भन्नेलाई त देशमा बस्नै दिनु हुँदैन भन्नेले अनि राजैका सन्तान हुँ भन्न खोजेको के हो फेरि?
यो
कमरेड नि झुक्किन कि क्या हो फेरि? उनीहरू नागराजका सन्तान, नागराजका सन्तान त हामी हौँ, हामी राजासँग पनि समन्वय गरेर बस्छौँ भन्ने सिद्धान्त मान्छौँ। अनि उनले अहिले आएर नागराजको सन्तान हुन् भन्न मिल्यो? बेकारको कुरा हो यो। अध्ययनको कमीले पनि यस्तो हुन्छ, पूर्वाग्रहले पनि यस्तो हुन्छ क्या। राजा भन्नेलाई चाहिँ यो देशमा हिँड्न पनि दिनु हुँदैन भन्नेको, राजाले त आफ्नो राजपाट छोडिसक्यो बाबा, now he is our friends, friendly हेर्नु पऱ्यो नि।
हो
त्यसमा पनि ज्ञानेन्द्रको चाहिँ खुबी के छ भने उनले ठुलो उद्यमशीलता चाहिँ बरकरार राखेका छन् र कैयौँलाई रोजगारी दिएका छन्। त्यस कारणले त्यस्तो चाहिँ एउटा जनताको पङ्क्तिमा आएको राज परिवारलाई जो चाहिँ यो देश निर्माताको चाहिँ विरासत पनि हो, त्यो गर्नु आफैमा त्यसलाई विवादमै ल्याउनु हुँदैन क्या। मैले बुझेसम्म उसलाई उच्चारणै गर्नु हुँदैन र उसको लागि आउने बाधा बाटाहरू प्रक्रियाहरू मैले जो उल्लेख गरिदिएको छु उसले पनि त्यो प्रक्रियालाई अपनाउनुपर्छ, द्वन्द्व गर्नु हुँदैन। द्वन्द्वबाट कसैलाई पनि फाइदा हुँदैन। द्वन्द्वले हामी यहाँ आइपुग्यौँ। कैयौँ मान्छे विस्थापित भए, कैयौँ मान्छेले ज्यान गुमाउनु पर्यो, कैयौँ विदेशिनु पर्यो। हाम्रो नेपालीहरूको चरित्रमाथि प्रश्न उठ्यो, सबै ढाँट्ने छल्ने ठग्ने। आज हामीलाई अमेरिकाले म जस्तो मान्छेलाई भिसासम्म नदिने ठाउँमा पुगिसक्यो, अझ ग्रे नेसन हुन्छ भन्दै छन्। त्यो भयो भने के हाल होला हाम्रो?
ग्रे त भइसक्यो ब्ल्याकतिर,
अनि त्यो भयो भने के होला त भोलि हाम्रो अवस्था? त्यसकारण हाम्रो चरित्र बनाउने, विश्वसनीयता बनाउने, यहाँ त अब ऊ भ्रूणको त्यो पनि के बेच्ने अरे, त्यो
त्यो डिम्बहरू भ्रूण बेच्ने।
भ्रूण डिम्ब बेचेरसम्म पेट पाल्ने ठाउँमा मान्छे आइसक्यो। नक्कली विवाह गर्न थाले, अर्कासँग बिहा गरेर यहाँबाट कोरिया जाने, अनि ती कुटे खाने हुँदो रहेछ। फेरि नक्कली बिहा गरेर त्यहाँ पुग्यो कोरियनसँगै, त्यहाँ पुगेपछि त मेरी स्वास्नी हुन् भन्न छोड्दो रहेछ त्यसले फेरि। अनि कोपमा पर्ने लगायतका कुराहरू हामीले बेहोर्नु परिरहेछ। हाम्रो यही कारणले त हाम्रो विश्वसनीयता खस्क्यो नि त। यसो गर्नु हुँदैन। विश्वसनीय तरिकाले, जिम्मेवार तरिकाले, जवाफदेहीपूर्ण तरिकाले बाँच्ने यो अभ्यास हामीले गर्नै पर्छ के। यस्तो कुराबाट काहीँ पनि पुगिँदैन, सबैले विचार गर्नुपर्ने कुरा हुन्छ यो।
डाक्टर साहब अन्तिममा छौँ। अब एउटा विषय सामाजिक सञ्जाल तातेको छ कि कुलमान घिसिङले जे उज्यालो अभियान चलाइरहेछन् त्यो अभियान पार्टीमा परिणत हुन्छ, त्यसमा चाहिँ नि विजय लामा, डाक्टर सन्दुक रुइत, महावीर पुनहरू जोडिन्छन्, यी खालका कुराहरू बालेनहरूलाई पनि समेट्ने भन्ने खालका कुराहरूले सामाजिक सञ्जाल तातेको छ। त्यसले केही अर्थ र अहिलेको यो निराशामा कुनै सन्तोष भर्न सक्ने हो कि यो सार्वजनिक खपत मात्रै हुँदैछ डाक्टर साहब यो विषय?
अनि त्यो प्रयास चाहिँ भइरहेछ भित्रभित्र होइन। तर यो तपाईँ जे नाम पढ्नुभयो यसैबाट एउटा सेक्टेरियन सोचबाट अनुप्राणित भन्ने कुरा त छ्याङ्गै नै देखिन्छ।
तर मैले चाहिँ के भनेको छु भने यी लगायत लाइक माइन्डेडहरू हामी एक ठाउँमा आउन सक्दाखेरि त्यो राम्रो एउटा विकल्प बन्न सक्छ र त्यसलाई बदनाम बनाउनुभन्दा चाहिँ एक्सनमा लैजानुपर्छ क्या। अब अहिले चाहिँ यता कसले हो, यही रासोपाले नै हो क्यारे, हाम्रै हुन्छन् उनीहरू सबै, हर्क लगायत बालेन शाह सबै कुलमान सबैलाई हामी चाहिँ समेट्छौँ के के भन्।
संसदमा एउटा काङ्ग्रेसको सांसदले त प्रश्नै उठाइन्, यी रासोपामा जान लागेका हुन् भन्दै, जो नाम अहिले लिइयो।
अनि त त्यो यसले गर्दा त्यो चिजै नजन्मिँदै चाहिँ कोपमा पर्छ, बदनाम हुन पुग्छ क्या। त्यस कारण मैले साथीहरूलाई के भने तपाईँहरू यो नगर्नुहोस्। मैले त अझ कुलमानहरूसँग मेरो गुनासो पनि थियो होइन, तपाईँहरूका लागि भनेर हामीले आवाज दिएको दिए गऱ्यौँ, हामी आफ्नो ठाउँबाट कहिले पनि पछि हटेका थिएनौँ। तर तपाईँहरूले सहकार्यको संस्कृति नै बढाउनु भएन। सफल भएका बेला कसैलाई पनि नदेख्ने, असफल भएपछि साथीभाइ सम्झने जुन नेपाली संस्कार हो त्यो संस्कार तपाईँहरूमा पनि हो भने त्यो टिकाउ हुँदैन, त्यसले परिणाम दिँदैन होइन। अब दुर्गा प्रसाईसँग पनि हाम्रो कुरा यही थियो, महावीर पुनहरूको पनि आन्दोलनमा हामी जोडिन खोज्यौँ, त्यहाँ पनि विग्रह ल्याउन खोजे जातिवादी तत्त्वले होइन, उचाल्न खोजे, तँलाई ठग भन्यो भन्न खोजे होइन। त्यस कारणले यो जुन शैली हामी कहाँ हाबी भयो यो एकदमै घातक शैली हो, यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। तर उनीहरूले चाहिँ उज्यालो नेपालको परिकल्पना गरेको नोटिस म कहाँ नै आयो होइन। उनीहरूले अब एकल ढङ्गले जान खोज्यो भने त त्यसको पनि नियति त्यस्तै हुन्छ जो अरूको भयो होइन। पहिला एकचोटि साझा थियो, विवेकशील थियो, दुइटै मिलेर थियो, के भयो त आखिर? किनभने उनीहरू ती सबै ती स्वार्थी मानिसहरूको झुन्ड थियो, त्यो वैचारिक स्पष्टता त्यहाँ थिएन, रविन्द्र मिश्र जस्ता मान्छेहरू त्यहाँ थिए। अब सबैभन्दा नयाँ र आधुनिक पार्टी भनेर पस्ने अनि राजावादी हुने भने चाहिँ मिल्यो त? यात्रा नै मिलेन नि। राजावादीबाट आधुनिक दलमा जानु मिल्ने कुरा, तर आधुनिक दलबाट राजावादी भए ठाउँमा आइपुग्नु त पाखण्डपूर्ण कुरा हो नि। त्यो त
होइन, उनी त विचारभन्दा माथि देश भनेर हिँडे नि त।
विचारभन्दा माथि देश हुनै सक्दैन। सबैभन्दा ठुलो कुरा विचार हो, त्यसले नै देशलाई कहाँ लैजाने प्रथम दृष्टिमै गलत छ, त्यो बुझाइ नै गलत हो। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विचार हो। तपाईँले कस्तो विचार लिनुहुन्छ देशलाई, जस्तो राजावाला पनि त देशकै कुरा गर्थे होइन, देश सबभन्दा ठुलो कुरा हो, राजमुकुट एकताको प्रतीक हो भन्थे भयो त। त्यस कारणले राजमुकुटलाई हेर्ने, जस्तो बेलायतमा राजमुकुटलाई हेर्ने दृष्टिकोण भयो, डेनमार्कमा, नर्वेमा, जापानमा, ब्याङ्कक, थाइल्यान्डमा, लगभग संसारका जति पनि कुवेत, मुस्लिम कन्ट्रीहरू जति पनि धनी र चाहिँ व्यवस्थित मुलुकहरू छन् सबै राजतन्त्रात्मक छन् अहिले पनि। ती मुलुकहरू धनी र व्यवस्थित हुन सके र राजतन्त्रात्मक नै रहिरहे, जसले समयको चापलाई चाहिँ बुझे, पकडे। मैले ज्ञानेन्द्रसँग भेट्दा यही कुरा भनेको थिएँ, सरकार हजुरको टिम गलत भयो, आवाराहरू लिएर भातमाराहरू लिएर जो हिँड्यो त्यसपछि राजतन्त्रको यो नियति भयो, अब अर्को गल्ती नगरौँ है, केही कुरा गर्ने भने सहकारी गर्नुपर्छ है सरकार भनेर आएँ। सरकार त भइगयो, हजुर भन्नेलाई आफ्नो ठान्ने, बाँकी समयलाई परको ठान्ने सोच हुन्छ राजतन्त्रवादीहरूसँग। त्यसरी कहाँ हुन्छ? समय बदलिसक्यो, युग बदलिसक्यो। युगको बदलावलाई बुझ्न सकिएन भनेदेखि चाहिँ त्यो डाइनोसर भइन्छ। त्यही कुरा राजतन्त्रको हकमा दुनियाँका देशहरूमा भयो, यहाँ पनि भयो। यो बुझ्नेले राजतन्त्र बुझ्छ, यो नबुझ्नेले त्यही केही पनि बुझ्दैन, कथाको अन्त्य हुन्छ।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।